सम्पूर्णमा नमस्ते, आनिङासेयो। म जनक विश्वकर्मा, कोरियन भाषा प्रशिक्षक। आज म तपाईहरुलाई चाहिँ यो प्र्याक्टिस लिएर आएको छु। एन्सुबासियो भनेर लेखेको छ है। म चाहिँ अब यो प्र्याक्टिस गर्नलाई जाँदैछु तपाईहरुलाई। यो चाहिँ थोल सम्बन्धी हो है। ल अब चाहिँ म गएँ ल। यो हानगुकेसनन कोरियामा चाहिँ आगी भनेको बच्चा है, आगी उही आगी छतबन्छे, आगी भनेको बच्चा है, आगी भनेको बच्चा, छत भनेको पहिलो, छत भनेको पहिलो, बन्छे भने पटक है। अनि त्यसपछि स्याङ्गरुल भने जन्मदिन, जन्मदिन। हानगुकेसनन कोरियामा चाहिँ आगी छतबन्छे सेङ्गिरुल, कोरियामा बच्चाको चाहिँ पहिलो पटकको जन्मदिनलाई डर रागो आम्निदा भनिन्छ। के भनिन्छ? डर रागो आम्निदा भनेको छ हैन, भनिन्छ भनेको छ। डर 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 रागो आम्निदा भनिन्छ भनेर भन्छ। अब चाहिँ यसमा चाहिँ यो फिल्कानी भर्नुपर्छ है। ल अब चाहिँ पहिला पढौँ सुरुमा। इरुल यो चाहिँ खिन्नेम हागी उये, खिन्नेम भनेको चाहिँ तपाईँको सम्झना गर्नु है, सम्झना। इरुल यसलाई चाहिँ इरुल भनेको यो थोललाई चाहिँ जन्मदिनलाई चाहिँ यो पहिलो जन्मदिनलाई सम्झनाको लागि खिन्नेम हागी सम्झनाको लागि, उये भने लागि है, लागि अथवा निमित्त, सम्झनाको लागि। खाजोक वा, खाजोक भनेको परिवार, खाजोक वा छिन्चक दूरी, खाजोक भनेको परिवार, छिन्चक दूरी भनेको चाहिँ आफन्त, आफन्तहरू, यो दूर लाग्यो भने आफन्तहरू भन्ने हुन्छ है। मोय खाची, म भनेको चाहिँ जम्मा हुनु, गेट टुगेदर, टुगेदर, खाची जम्मा भएर। फाबुल मग्गो खाना खाने र चाहिँ छुक्कारुल हे छुम्निदा बधाई दिने गरिन्छ। यो छुक्का दा भनेको बधाई दिनु, छुक्कारुल हे छुम्निदा बधाई दिनु, बधाई है। अब चाहिँ अब ल सरक्कै जाउँ त है, सरर जान्छु म। हानगुकेसनन कोरियामा चाहिँ आगी बच्चाको छत बन्चे पहिलो पटकको चाहिँ छत बन्चे सेङ्गिरुल पहिलो पटकको जन्मदिनलाई डर भनिन्छ। के भनिन्छ त पहिलो पटकको जन्मदिनलाई? थोल भनेको पहिलो थोल भन्छ है। एन्सर यसको थोल हुन्छ, थोल। यो चाहिँ थोल भनेको पहिलो पटकको जन्मदिन, पहिलो पटकको जन्मोत्सव है, जन्म उत्सव। पहिलो पटकको जन्मदिन मनाउने कार्यलाई चाहिँ थोल भनेर भनिन्छ है। अनि पहिलो दिनको जन्मदिनलाई, पहिलो पटकको जन्मदिनलाई थोल भनिन्छ। अब फेकिल भनेको चाहिँ 100 वर्ष, 100 वर्ष, 100 वर्षको जन्मदिन, 100 वर्षको जन्मदिनलाई फेकिल भनिन्छ है, फेकिल भनिन्छ, फेकिल भनिन्छ। छिप्दुरी भनेको के हो भने छिप्दुरी भनेको तपाईँको घर पैँचो, घर पैँचो, छिप घर सर्दाखेरि घर पैँचो है, घर पैँचो, घर सर्दाखेरि चाहिँ मनाइने कार्यक्रम के, घर सर्दाखेरि चाहिँ प्रोग्राम एउटा चाहिँ कार्यक्रम गर्छन् होइन। त्यति बेला चाहिँ आफन्तहरू आएर अनि त्यसपछि सामानहरू ल्याइदिने, गिफ्टहरू दिने, त्यस्तो गरिन्छ। खोल्साबीमा पनि त्यस्तो गरिन्छ। खेरोन खिन्नेमिल भनेको चाहिँ तपाईँको केटा र केटी बिच के अरे गाँठो पारेको दिन, अथवा त्यसलाई वर्षगाँठ भन्छ है, विवाह वर्षगाँठ, विवाह वर्षगाँठ, केटा र केटीले गाँठो पारेको दिनलाई विवाह वर्षगाँठ भनेर भनिन्छ होइन। के अरे इङ्ग्लिसमा यसलाई चाहिँ के भन्छ, म्यारिज एनिभर्सरी भनिन्छ है। अब सर्लकै जाउँ त एकछिन। हानगुकेसनन है कोरियामा चाहिँ आगी बच्चाको छतबन्चे सेङ्गिरुल, हानगुकेसनन आगी छतबन्चे सेङ्गिरुल, कोरियामा चाहिँ बच्चाको पहिलो पटकको जन्मदिनलाई थोरी रागो आम्निदा भनिन्छ।
के भनिन्छ? पहिलो जन्मदिनलाई थोरी रागु हिम्निदा भनिन्छ, रागु हाम्निदा भनिन्छ, थोरी भनेर भनिन्छ हैन, थोल भनेर भनिन्छ। थोलको पछाडि इ लाग्छ, इ अथवा गा भन्ने हुन्छ। यहाँ चाहिँ कन्सोनेन्ट इन्डिङ भएको हुनाले चाहिँ इ को प्रयोग भएको छ हैन, थोरी हुने भयो। रागु हाम्निदा। इरुल खिन्ने मागी, यो चाहिँ जन्मदिनलाई इरुल भनेको चाहिँ यसलाई इरुल भनेको दिस भन्ने हुन्छ है, यो भन्ने हुन्छ। यसले चाहिँ यो भन्ने अर्थ कसलाई जनाउँछ भने थोललाई जनाउँछ है। अहिले यो चाहिँ यो कन्टेन्टमा अहिले चाहिँ इरुल यसलाई चाहिँ यो पहिलो जन्मदिनलाई खिन्ने मागी सम्झनाको चाहिँ खिन्ने मागी उयो सम्झनाको लागि खाजोक परिवार र छिन्छक दूरी चाहिँ परिवार र चाहिँ आफन्तहरू मोय खाच्ची फाबुल मग्गो, मोय खाच्ची फाबुल मग्गो जम्मा भएर परिवार र चाहिँ आफन्तहरू जम्मा भएर छुक्कारुल हे छुमिदा फाबुल मग्गो खाना खाने खाजोक परिवार खाजोक वा छिन्चक दूरी मोय खाच्ची फाबुल मग्गो परिवार र चाहिँ आफन्तहरू चाहिँ जम्मा भएर सँगै भात खाने र चाहिँ बधाई दिने कार्य गरिन्छ। केमा गरिन्छ? थोलमा गरिन्छ, बच्चाको पहिलो जन्मदिनमा गरिन्छ है त। अब थोल भनेको यो भयो नि पहिलो पटकको जन्म उत्सव है, फेकिल भनेको 100 वर्षको जन्म उत्सव, छिपदुरी भनेको घर पैँचो है, जसमा चाहिँ सरेको घर सरेको उपलक्ष्यमा कार्यक्रम गरिन्छ, त्यसलाई चाहिँ छिपदुरी भनिन्छ, यसलाई चाहिँ घर पैँचो पनि भनिन्छ। खेरोन खिन्नेमिल भनेको चाहिँ विवाह वर्षगाँठ, केटा र केटीले गाँठो पारेको दिन विवाह वर्षगाँठ, यसलाई चाहिँ ह्याप्पी म्यारिड एनिभर्सरी पनि भनिन्छ है त। ल आजलाई यति नै गरौँ, अब यस्तै यस्तै भिडियो आइराख्नेछ। बाई बाई, नमस्ते, 안녕하세요।